आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म 15 दिन मनाइने पर्व नेपालीहरूको महान चाड बडा दशैंको आज चर्चा गर्दैछौँ। जताततै भूगोल अनुसार देश अनुसार दशैं मनाउने तरिका फरक फरक छन्, तर सबैले यसमा आनन्द प्राप्ति गर्नको लागि विशेष उल्लासका साथ मनाउने गर्दछन्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। आयु द्रोणसुते श्रेयं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने। शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवतु भवतां कीर्तिश्च नारायणे। घटस्थापनाको दिन जमरा राखिन्छ र यसै दिन घट अर्थात् कलशको स्थापना गरी विभिन्न देवी देवताहरूको आह्वान गरी पूजा अर्चना गरिन्छ। माता दुर्गालाई विशेष मनपर्ने जमरा पनि छर्ने चलन छ। माता दुर्गालाई विशेष मनपर्ने जमरा जौको जमरा हो। जौ, गहुँ, मकै, तिल लगायत अन्य विभिन्न बिउ बिजनहरूलाई मिसाएर जमरा छर्ने चलन पनि छ। नवरात्रिको सातौँ दिन फुलपाती भनिन्छ। यो दिनमा बेलपत्र, धानको गाभो, अनार, अदुवाको बोट, उखु, केरा आदि भित्राउने प्रचलन पनि रहिआएको छ। यस दिनमा 8 वर्षकी बालिकालाई सम्भवी नामबाट विशेष पूजा गरिन्छ। घटस्थापनादेखि नवमी अथवा नवरात्रि अथवा नौरथा पनि भनिन्छ। दशौँ दिनमा टीका जमरा लगाई दशैं मनाइन्छ। दशैंमा केटाकेटीहरूले चङ्गा उडाउने, पिङ खेल्ने र मिठो मिठो खानेकुरा खाँदै रमाउने चलन रहेको छ। दशैंको अन्तिम दिनलाई कोजाग्रत पूर्णिमा भनिन्छ। निधारमा टीका लगाउनुको मुख्य कारण के हो भने निधारको बीच भागमा आज्ञाचक्र रहेको हुन्छ। सकारात्मक, धर्म, शालीन, सत्य, मेहनती बन्नका लागि निधारको बीच भागमा टीका लगाउनु पर्दछ। जसरी हातमा घडी लगाउँदा समयको ज्ञान पाइन्छ, त्यसरी नै निधारमा टीका लगाउँदा शान्ति र ज्ञान पाइन्छ। निधारमा ज्ञानको तेस्रो नेत्र रहेको हुन्छ। टीका लगाउँदा हामी भित्रको शक्ति जागृत गर्ने हो भन्ने कुरा हामीहरूले सांस्कृतिक रूपमा जोडिएर बुझ्नुपर्दछ। रातो र सेतो दुवै रङ शक्तिको उपासना हो। रातो देवीको अनि सेतो शिवजीको। त्यसैले जस्तो अनुकूल छ त्यस्तै टीका निधारमा लगाउनु पर्छ, लगाउने चलन छ। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बकं गौरी नारायणी नमस्तुते। बडा दशैंमा गाउँभरका आफ्ना आफन्तहरू, नातागोताहरू सबैजना एकै ठाउँमा टीका लगाउनको लागि जम्मा हुने र जमरा र टीका लगाएर मिठो मिठो खाएर सबैले सबैका साथ खुसी हुने एक पारिवारिक पर्व पनि हो दशैं। कतिपय ठाउँमा घटस्थापनाकै दिनदेखि अखण्ड बत्ती बालेर राति भजन कीर्तन गर्ने चलन पनि परापूर्व कालबाट चलिआएको छ। विशेषतः सप्तमी, अष्टमी, नवमी पछि बडा दशैं आउँछ। सप्तमीमा फुलपाती भित्रिएपछि अष्टमीमा बलि दिइने चलन पनि कतिपय ठाउँमा रहेको छ। यति बेला काम, क्रोध, मोह, लोभ, अहङ्कार गरी पञ्चबलि दिनुपर्दछ, जसले आफूभित्रको नराम्रा कुराहरू त्याग गरिदिनु पर्दछ। र नवमीको दिन 9जना कन्या कुमारी केटीहरू अर्थात् साना साना नानीहरूलाई अन्न, वस्त्र, धन आदि दिएर उनीहरूको जल खाने चलन पनि कतिपय ठाउँमा रहिआएको छ। दशैंलाई विजया दशमी सबैभन्दा उत्कृष्ट दिन यसै दिनलाई मान्ने गरिन्छ। अपराजिता, जया, विजयाको विशेष पूजा यस दिन गरिन्छ। यसै दिन हर्षोल्लासका साथ मान्यजनबाट टीका जमरा लगाएर आशीर्वाद लिने गरिन्छ। त्रेतायुगमा श्रीरामले रावणमाथि विजय प्राप्त गरेको प्रसङ्गसँग पनि यसलाई जोडेर भारतमा नवरात्रको यस पर्वलाई मनाउने गरिन्छ।
नवदुर्गाका नौवटा स्वरूपको वैज्ञानिक व्याख्या यसरी गरिएको छ। प्रतिपदा शैलपुत्री अर्थात् सम्भावना शक्ति, द्वितीया ब्रह्मचारिणी अर्थात् चुम्बकीय शक्ति, तृतीया चन्द्रघण्टा अर्थात् ध्वनि शक्ति, चतुर्थी कुष्माण्डा अर्थात् रासायनिक शक्ति, पञ्चमी स्कन्दमाता अर्थात् आकर्षण शक्ति, षष्ठी कात्यायनी अर्थात् ब्रह्माण्डीय केन्द्र शक्ति, सप्तमी कालरात्रि प्रसारण शक्ति, अष्टमी महागौरी प्रकाश शक्ति र नवमी सिद्धिदात्री विद्युतीय शक्ति। यी शक्तिहरू विश्व ब्रह्माण्डमा विद्यमान छन्। नवरात्रहरू वर्षमा चारचोटि आउने गर्दछन्। पुराणमा भनिएको छ, राक्षसले स्वर्गमा कब्जा गरेर स्वर्गका राजाहरूलाई दुःख दिन थालिसकेपछि स्वर्गका राजाहरूले ब्रह्मा, विष्णु लगायत सबै देवताहरू कैलाश गएर शिवजीसँग प्रार्थना गरी दुर्गा मातालाई त्यो राक्षसको संहार गरिदिनु हुनको लागि निवेदन गरिसकेपछि 9 दिनसम्म युद्ध चल्यो र नवौँ दिनमा चण्डमुण्ड रक्तबीज महिषासुरको अन्त्य भयो। त्यो दिन आश्विन शुक्ल प्रतिपदादेखि दशमीसम्मको थियो। रामायण र श्रीमद्देवी भागवतमा पनि दशैंको कथा जोडिएको छ। श्रीरामले चैत्र शुक्ल पक्षमा 9 दिनपछि रावणमाथि विजय प्राप्त गर्नुभएको थियो। वर्षमा 4 पटक दशैं मनाउनुको पौराणिक चलन रहिआएको छ। विशेष बडा दशैं नै हामीहरूले विशेष मनाउने गर्दछौँ। साहित्यकारहरूले दशैंलाई महिषासुर, रावणलाई बिम्ब, काम, क्रोध, मोह, लोभ, अहङ्कार, मद, मात्सर्य अर्थात् असत्य पक्ष र दुर्गालाई सत्यको प्रतीक मानिएको छ। दशैंमा ज्ञानरूपी दियो बालेर अज्ञानतामाथि विजय पाउने हुनाले विजया दशमी पनि भन्ने गरिन्छ। अज्ञानतामाथि विजय पाउने यस पर्वमा नवरात्रको अवसरमा नवदुर्गाको नौवटा स्वरूपको पूजा गर्ने गरिन्छ। नवदुर्गाका नौवटा स्वरूपको वैज्ञानिक व्याख्या यसरी गरिएको छ। प्रतिपदा शैलपुत्री अर्थात् सम्भावना शक्ति, द्वितीया ब्रह्मचारिणी अर्थात् चुम्बकीय शक्ति, तृतीया चन्द्रघण्टा अर्थात् ध्वनि शक्ति, चतुर्थी कुष्माण्डा अर्थात् रासायनिक शक्ति, पञ्चमी स्कन्दमाता अर्थात् आकर्षण शक्ति, षष्ठी कात्यायनी अर्थात् ब्रह्माण्डीय केन्द्र शक्ति, सप्तमी कालरात्रि प्रसारण शक्ति, अष्टमी महागौरी प्रकाश शक्ति र नवमी सिद्धिदात्री विद्युतीय शक्ति। यी शक्तिहरू विश्व ब्रह्माण्डमा विद्यमान छन्। कोजाग्रत पूर्णिमाको दिन सम्पन्नताकी धनी महालक्ष्मीको पूजा अर्चना गरी राति जागराम बसेर समापन गर्ने चलन रहेको छ। यो दिनमा सम्पन्नताकै देवी लक्ष्मी माताले पृथ्वीको भ्रमण गर्ने र जो जाग्रत बसेको छ, उसको जसले पूजा गरेको छ त्यसलाई धन धान्यले भरिपूर्ण गराइदिने भन्ने प्रचलन पनि र विश्वास पनि रहिआएको छ। दशैंको विभिन्न कोणबाट विश्लेषण गरी यहाँहरू सामु प्रस्तुत गर्ने प्रयास गरेँ। यसलाई हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यहाँहरूको दशैं मङ्गलमय रहोस्। हवस् त, नमस्ते।